खालको इतिहास रचेको छ। त्यसकारणले देशले अब नयाँ प्रधानमन्त्री चयन भइसकेपछि, सबै कुरा भइसकेपछि अनि हामी तपाईँहरूलाई इन्टरभ्यू दिन्छौँ। मेरो हालत मलाई छोडिदिनुहोस्, कोहीले पनि मलाई सहयोग गर्नु पर्दैन, विदेशी च्यानलहरू कसैले पनि हामीलाई सहयोग गर्नु पर्दैन, कसैको पनि केही चाहिएको छैन। प्लिज तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्। गलत न्युज, गलत स्ट्याटस तपाईँले हालिदिनु भयो भने यसको जिम्मा तपाईँले देख्नु भएको छ। हाम्रो जेनजी ग्रुपले यो इतिहास रचेको छ। तपाईँलाई यो अरिङ्गालको रोल यतिको कोही पनि उठ्दैन।
एक सेकेन्ड बोल हजुर सर, मैले एउटा जोड दिन खोजेँ क्या तपाईँकै कुरामा। यहाँनिर हामीले अब खोल्ने कुरा यहाँ सुन्नुहोस् है। अब बुझ्नुपर्ने हामीले के हो भने हामीले यहाँबाट चाहिँ के गरिरहेको छौँ भने भरिसक सही कुरो होइन, कसैलाई असर नपर्ने कुरो, देशको हितमा हुने कुरो नै गर्न खोजिरहेको हुन्छ। एउटा हामीले बुझ्नुपर्ने कुरा के थियो भने त्यहाँ घुसपेट भएको थियो भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ भनिसकेपछि त्यो घुसपेटले के गर्न खोजिएको थियो भने यो समयलाई लम्ब्याउन खोजिएको थियो। याद गर्नुभयो, कहिले यो नाम, कहिले त्यो नाम, कहिले त्यो गरिरहेको थियो होइन। अहिले जो भए पनि तपाईँहरूलाई फरक परेन होइन। बालेन शाहको पनि इन्ट्रेस्ट त्यही थियो होइन, अर्को जेन्जीको चाहिँ हाम्रो यादवजीको पनि इन्टेन्सन त्यही थियो। भनेपछि अहिले यो सङ्क्रमणकालीन समयलाई लम्ब्याएर यहाँ चलखेल गर्ने लाइन थियो हेर्नुहोस् होइन। विभिन्न हिसाबले चाहिँ सेन्टिमेन्टमा जाने भन्ने थियो, भाइहरूको बलिदानी खेर जान्थ्यो। एउटा कुरा अहिले अन्तरिम सरकार बनिसकेको हो भने, यसको आधिकारिक न्युज त छैन, बनिसकेको हो भने यो जेन्जीहरूको पहिलो स्टेपको जित हो हेर्नुहोस्, त्यसलाई तपाईँहरूले त्यसरी लिनुपर्छ होइन। किन भन्दा अब भोलि फेरि यसको अर्थ यो होइन कि कङ्ग्रेस, एमाले, माओवादी अरू धेरै पार्टीका सङ्गठनहरू चाहिँ सकिएर जाउन्, खेर हुन् भन्ने होइन। उनीहरूको एक तहको त्यो माथिका गए, तर सङ्घर्ष गरेका मान्छेहरू छन्, अब जनतामा जान्छन्, सबै जान्छन् नि त, सबै आह्वान गर्ने हो। तिनी हाम्रा नेपाली जनता सबै हुन्, तिनीहरू सबै मिलेर अब राम्रोसँग फेरि जनता माझमा गएर रिक्वेस्ट गरेर जनतालाई माफ मागेर हामी तपाईँहरूको सेवामा अझै पनि छौँ भनेर फेरि आउने भनेका त हाम्रै तिनै मान्छे हुन्। तर जो पुस्तान्तरण हुनुपर्ने थियो, राजनीतिक पुस्तान्तरण, त्यो पुस्तान्तरण चाहिँ भयो। यसलाई तपाईँहरूले एकदम ठुलो सफलता मान्नुपर्छ। किन भन्दाखेरि हामीले त 50 सालदेखि तपाईँहरू नजन्मिँदादेखि प्रधानमन्त्री भएका मान्छे, तपाईँ जन्मेर तपाईँ वयस्क भएर एउटा जेन्जीको पुस्तामा आइसक्दा पनि तिनै प्रधानमन्त्री देखिराख्नु भएको थियो। त्यो कुराले गर्दाखेरि चाहिँ यी कुराहरू भएको थिए। इन्डियाले जितेको ओरेको केही होइन, तपाईँहरूलाई मेनिपुलेट गराउनलाई धेरै चिज लागेको छ लाग्न चाहिँ, तर तपाईँहरू संयमता अपनाउनुहोस्। अब शान्ति कायम हुनुपर्छ देशमा, देश बच्नुपर्छ पहिला। यो सङ्क्रमणकालीन समय जति लम्बिन्छ, मैले तपाईँहरूलाई हिजो 48 घन्टा भनेको थिएँ, लगभग अब 48 घन्टासम्ममा त प्रधानमन्त्रीको तपाईँको के अरे शपथै हुन्छ होला होइन। यो भित्रमा भएको थिएन भने देशमा अर्को स्थिति पैदा हुन्थ्यो। हाम्रो देश बच्नुपर्छ पहिला, देश बच्यो भने अरू चिज बच्छ। यति हो अजय सर मेरो कुरा।
ठिक छ। अब बिहानको प्लस पोइन्ट चाहिँ अझ बेसी कहाँनिर भयो भने ती भाइ एकदम विज्ञ रहेछ, एकदम विज्ञ रहेछ त्यो भाइ, धेरै विज्ञ रहेछ त्यो भाइ चाहिँ, जो जेनजीको जिम्मा लिनुभएको थियो त्यो एकदम विज्ञ रहेछ।
दाइ यसो पनि गरौँ न ल, जेआर समीरलाई सबैले एकचोटि सर फलो गरिदिनुहोस्, उहाँ 1500 मात्र हुनुहुन्छ।
त्यो भाइलाई, यो हाम्रो समीर भाइलाई साँच्चीकै हामीले त्यो दिन माथि तानेर त्यो आन्दोलन सुरु हुनुभन्दा कति 2 दिन कि 1 दिन अगाडि मात्रै भाइ बोलेको माथि तानेको भाइको कति थियो त्यो दिन 200-400 कति मात्रै फलोवर्स थियो। अनि हामीले 1000 पुर्यायो।
हजुर।
भोलिपल्ट म बिहान उठ्ने बित्तिकै त्यो आन्दोलनको यसो हेरेको भाइकोमा 2K 3K रहेछ। त्यो धेरै राम्रो कुरा पनि भयो। यदि त्यो दिन भाइ यो लाइभमा नआएको भए न उसको 1000 फलोवर पुग्थ्यो न भाइ लाइभमा आउनु पर्थ्यो कि। त्यो लाइभले पनि कति धेरै काम गर्यो हो कि होइन जेआर समीर भाइ भन्नु त?
एकदम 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 दाइ, त्यसको लागि त म तपाईँप्रति र दाइमन दाईहरू जो जो हुनुहुन्थ्यो मलाई हेर्ने, मलाई त्यो फलो गर्ने एकदमै आभारी छु दाइ। अनि दाइ म अहिले चाहिँ निक्लिन्छु होइन, अनि निक्लिनुभन्दा अगाडि चाहिँ।
ल ल यो भाइ जानु अगाडि भाइ नै पर्छ जस्तो लाग्छ। मेरो नाम सुरज हो होइन।
भाइ नै हो, भाइ नै हाम्रो त छोरो भतिजै हो नि।
म सानो किस्सा सुनाइहाल्छु है दाइले। यो भाइहरू बिचरा गेम खेलेर भयो नि, पब्जी खेलेर भयो निहरू भाइहरू यहाँ आएर यत्रो गरिदिनु भयो भन्नुभयो। म यता क्यानाडाबाट छु। एउटा सानो 1 मिनटको किस्सा सुनाउँछु। कोही साथीहरू घुम्न जानुभएको थियो ट्विनेटर विमानमा, 5-7 जना अट्ने। फर्किँदाखेरि दाइ पाइलटलाई हार्ट एट्याक भयो दाइ है प्लेनमा। अब प्लेन दुर्घटना हुने भयो। त्यो एउटा केटा रहेछ गोरे, त्यो गेम खेल्दो रहेछ दाइ धेरै, हेर्नु है। त्यसले त्यो माइक्रोसेट लिएर दाइ, त्यसले बकाइदा गएर युट्युबमा हेर्नु होला, त्यसले बकाइदा के के दियो एयरपोर्टबाट, जुन आरटिसीले के अरे त्यो सिग्नलले जे जे कुराहरू बतायो रेडियोले, उसले त्यही त्यही कुरा फलो गरेर लिएर गएर ल्यान्ड गरिदियो दाइ। यो एक वर्ष जति अगाडिको कुरा यहाँ क्यानाडामा भएको छ कि। भन्नाले कहिलेकाहीँ यस्ता चिजहरू हामीले अन्डर एस्टिमेट गरेका कुराहरू नि यो नयाँ पुस्ताबाट हुँदैन। हे यो भाइहरू अल्छीपन छ, यिनीहरू गेम मात्र खेल्छन्, यिनलाई केही थाहा छैन, अनुभव छैन भन्लान् होइन। तर यो भाइहरूबाट धेरै कुरा हामी सिक्न सक्छौँ है।
मैले चाहिँ एउटा उदाहरण मात्र दिन खोजेको। ल ठिक छ, धेरै धेरै धन्यवाद है। ल
सबै कुरा यो म आफै दङ्ग छक परेको छु कि मैले मेरो छोरालाई म हेर्छु, धेरै कुराहरू हेर्छु कि यस्तो चिज नभेटेको कुरा उसले भेटाएर दिन्छ हामीलाई गुगलबाट सबै कुराहरूले। यति फास्ट छ अबको पुस्ता।
दाइ, अस्ति दिल्लीको प्लेन पड्किँदा मेरो कान्छो 7 वर्षको छोराले यो फ्ल्यापको कति डिग्रीमा उडेको थियो, यो फ्ल्याप यतिमा खुल्छ, उसलाई दाइ त्यो हेर्दा हेर्दा त्यो स्टडी गर्दा गर्दा उसले प्राइमरी सिक्न पर्ने पाइलट बनिसक्यो दाइ।
अनि
मान्छे त्यस्तो हुँदो रहेछ कि यो नयाँ पुस्ता भने।
अब हेर्नु न, त्यहाँ 46 सालको आन्दोलनलाई कति दिन लाग्यो, तपाईँको 52देखि छिरेको माओवादीलाई जङ्गल युद्ध गरेर कति वर्ष लाग्यो, तपाईँको 62 63लाई कति दिन लाग्यो। अब यो जेएनजीले जम्मा 27 घन्टामा सब कुरा ठाउँमा ल्याइदियो भनिसकेपछि अब देश पनि त्यसरी ल्याउँछ क्या। देश पनि ठ्याक्कै हेर न,
त्यो पनि डिस्कर्डमा बसेर दाइ। हजुर,
4 वर्षभित्रमा छ नि ठ्याक्कै ठाउँमै ल्याइदिन्छ, ल ठ्याक्कै ठाउँमै ल्याइदिन्छ क्या। यो कुरा एकदम ढुक्कै हो। त्यस कारणले अब धेरै कुराहरू छ, के के बनाउनु पर्ने सबै उहाँहरूलाई नै थाहा छ। एकदमै धेरै धन्यवाद हाम्रो भाइले आफ्नो विचार राखिदिनु भयो, हामीले पनि विचार दिने मौका पायो र भोलिको लाइभ चाहिँ एकदम सुखद लाइभ सुरु होस्, हाम्रो देशले नयाँ प्रधानमन्त्री पाओस्, संसद विघटन होस्, यो आशा गरौँ र भोलि राम्रो ओपनिङ हामी सुरु गरौँ भन्न म चाहन्छु, होइन साथीहरू?
एकदम एकदम दाइ।
अझ अब मेरो एउटा आह्वान र रिक्वेस्ट छ लास्ट होइन, म त्योभन्दा पछाडि बोल्दिनँ।
हजुर।
मेरो रिक्वेस्ट चाहिँ मेरा आदरणीय होइन साथीहरू जो राजनीतिक दलमा आस्था राख्नुहुन्थ्यो, जो स्वच्छ भावनामा हुनुहुन्छ, स्वच्छ भावना भएका मानिसहरू पनि हुनुहुन्छ होइन, विशेष गरी मैले कङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा जति पनि राजनीति गरेर राजनीतिक सङ्गठनमा आबद्ध भएका जेनजी साथीहरू पनि थिए र कति युवा साथीहरू पनि थिए। ती साथीहरूलाई मेरो रिक्वेस्ट के हो भने तपाईँहरूको लागि पनि यो एउटा ठुलो परिवर्तन भएको छ। तपाईँहरू अब पोलिटिक्समा आउँदाखेरि पनि तपाईँहरूले रिबर्न गर्नुपर्ने हुन्छ। एउटा के हो भने तपाईँहरूले पनि पालो पाउनु भएको छ, तपाईँहरूको पुस्तान्तरण भएको छ होइन, कसैले आत्तिनुपर्ने भावनामा बग्नुपर्ने भन्ने छैन होइन। यो अहिले सुशीला कार्की अब प्रधानमन्त्री हुनुभयो भने यो एउटा अन्तरिम सरकार बन्छ, यो सरकारले चुनावको माहौल बनाउँछ, चुनावमा आफ्ना पर्फर्मेन्सहरू आफ्ना कुराहरू राख्नुभयो भने अब भोट हाल्ने जनताहरू पनि सचेत भएर हाल्नेछन् र तपाईँहरू जो आउनुहुन्छ, जो आए पनि राम्रो मान्छे आउँछ, त्यसले चाहिँ पक्का पनि देश बनाउँछ भन्ने आशा छ, हामी सबैलाई आशा छ। तपाईँहरू नै आउने हो आउँदाखेरि। त्यो भएर चाहिँ कसैले आत्तिएर कसैले चाहिँ तपाईँको चाहिँ भावना बगेर अब चाहिँ कसैलाई माया गरिराख्न होइन, पुरानो यस्तो भयो भनिराख्न जरुरी पनि छैन।